बधाई छ तपाईँ दुवैजनालाई। बहिनी बधाई छ छोरा जन्माउनु भएकोमा।
Thank you दाइ।
कतिको आएको छ बधाई
धेरै सबैजनाले बधाई छ भन्नुहुन्छ।
धेरैजनालाई?
कालीमायाले ट्राई गरौँ भनेर मात्रै हो।
ए
ए कालीमायाले होइ घिउ कुखुरा त 11वटा छ भने। हजुर,
भनेपछि यो वर्ष खुवाइदिने पुरै
वर्ष त सक्दैन होइ,
हो
वर्षै खुवायो भने कङ्गालपति हुन्छ नि होइ। अब त्यस्तै एक गिलास चामल ऐँचो पैँचो गरेर खाने मान्छे हो म, होइन भएको।
अङ्गल। तपाईँ त्यही त, अब तपाईँभित्र धेरै पीडाहरू थिए।
हजुर
जब हामी आएर यहाँबाट तपाईँको कुराकानी राखेपछि धेरै दर्शकहरूले थाहा पनि पाए तपाईँका पीडा, तपाईँका भोगाई, तपाईँका अभावहरू। तर तपाईँ त्यत्तिको पीडामा भएको मान्छे पनि जहिल्यै हँसाएर बस्ने किन हो?
यस्तो सर, अब गुनासो देखा, अब भनौँ न एउटा रुएर हिँड्नु पनि नहुने नि त। अब तपाईँको रुएर पनि अब कति रुनु होइन, अब रुयो भने मान्छेले अब यस्तो उस्तो भन्छ। अब
यो तपाईँको सफलता अथवा यहाँसम्म आउँदै गर्दाखेरि तपाईँको श्रीमती अर्धाङ्गिनीको पनि ठुलो हात छ, हो किन भन्नु त?
त्यो चाहिँ हो एकदम। अरू जस्तो भएको भए त सायद छोडेर जान्थ्यो होला, यसको एउटा हात छैन के बसौँ भन्ने एउटा त्यो ऊ पनि बुझेको हो नि त, उसको पनि मम्मी छैन है, सानोमा बित्नु भएको है।
जान्थ्यो होला।
भन्नुपर्दा यो दुःखको कुरा गर्दाखेरि अलिक सिरियस हुने होइन।
पहिला धेरै दुःख पाउँदा पनि त कस्तो धेरै मन सम्हालेर बस्थ्यो भने अहिले झन् धेरै खुसी लाग्छ। अहिले झन् जति दुःख पाए पनि हार खानु भएन यहाँसम्म।
खाना हुँदैन रहेछ,
हजुर, खानु हुँदैन रहेछ। अब अहिले यहाँसम्म।
दुःखमा आत्तिने सुखमा मात्तिने हुनु हुँदैन रहेछ भन्ने खालको लाग्यो भने लाग्दो रहेछ होइन?
हजुर हजुर हजुर।
दुवैजनालाई नमस्ते अनि स्वागत छ। नमस्ते,
नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम
कपाल लामा बन्ने विचार छ क्या? हुन त नामैले पनि लामा हो कि?
अब लामा त लामै हो, अलिक कपाल चाहिँ अलि लामो भयो। कालीमायालाई असाध्यै मनपर्छ मेरो कपाल, त्यही भएर पालेको।
हो र?
हजुर हजुर, कालीमाया हो।
अनि कालीमाया हो र उहाँको नाम? तपाईँले मायाले गर्दा कालीमाया भन्नुहुन्छ नि होइन?
हजुर हजुर,
नाम त उर्मिला होइन त बहिनी?
हजुर।
अनि हो त। अनि तपाईँहरूले त नयाँ मान्छे पनि जन्माउनु पऱ्यो भन्ने सुन्नमा आछ।
यसपालि जन्म्यो 4 वर्षको ग्यापमा है। अब यसपालि
किन नि 4 वर्षको ग्याप किन राख्नु भयो?
4 वर्षको त्यस्तै भयो। अब 4 वर्षको ग्यापमा अनि जन्मेको छ, एकदम खुसी छु एकदम।
साह्रै खुसी हुनुहुन्छ नि है?
यसपालि छोरा।
कालीमायालाई त तपाईँले धन्यवाद भन्नुहुन्छ त, बेला बेला देखिन्छ भिडियो।
हजुर हजुर, एकदम मेरो छोराको आमालाई धेरै धेरै धन्यवाद।
ल त फेरि जाओस् त।
अब चाहिँ हामीलाई भयो, अब पुरै, अब चाहिँ अब यति भएपछि चाहिँ हामीलाई पुग्यो है भनेर।
भयो।
अब
बधाई छ तपाईँ दुवैजनालाई। बहिनी बधाई छ छोरा जन्माउनु भएकोमा।
Thank you दाइ।
कतिको आएको छ बधाई
धेरै सबैजनाले बधाई छ भन्नुहुन्छ।
धेरैजनालाई? अनि आमा बुवाहरूले पनि, दाजुहरूले के भन्नुहुन्छ?
हजुर, सबैजनाले बधाई छ भन्नुहुन्छ।
अनि भेट्न आयो कि आएनन् सुत्केरीलाई?
छैन आउनु भएको, आउनु त।
आउनु भएको छैन।
हजुर,
ल के भन्न चाहनुहुन्छ बाबा मम्मी दाईहरूलाई?
योभन्दा अगाडि बुवा आउनुभएको थियो, अहिले चाहिँ अलि घरतिर समस्या छ भन्नुभएको छ। अनि हजुर, भाले लिएर आउनुभएको
ए दुई चौकी हुँदाखेरि आउनु भएको थियो। के लिएर आउनु भयो?
यत्रो भाले लिएर आउनु भएको थियो मेरो ससुरो बाउ।
थियो। बुवाले।
आमामा कम त माया गर्नुहुन्छ बिचरा, बुढेसकाल भनौँ न होइन, ससुरो बाउ बिचरा बुढो भए पनि यति टाढाबाट आउनुभयो, काभ्रेबाट बिचरा।
काभ्रेबाट है? कतिवटा जिल्लाको क्रस गरेर आउनुपर्छ काभ्रेबाट त यहाँ
जिल्ला चाहिँ मलाई थाहा भएन सर। हजुर, डाँडा चाहिँ फेरि काट्नुपर्छ टन्नै, अब डाँडा त 100वटै काट्नुपर्छ होला सायद जस्तो
डाँडा चाहिँ थुप्रै काट्नुपर्छ भन्नुभयो।
है?
लाग्छ यति।
ओहो, हिँडेर आउनुभएको छ गाडीमा आउनुभयो कसरी?
हजुर, मरिनसम्म हिँडेर आउनु भएको, त्यहाँदेखि चाहिँ गाडीमा आउनुभयो उहाँ।
ओहो है, यो गर्मीमा
हजुर सर, त्यही त गर्मीको बेलामा आउनुभयो। अब बिचरा अब छोरी ज्वाइँ भनेर यस्तो अवस्थाको छ भनेर चाहिँ बुझेर उहाँहरू आउनुभयो।
है। अनि मनिषजी, अब यति माथि हुनुहुन्छ, जङ्गलको बिचमा छ घर, बच्चा चाहिँ घरमै जन्माउनु भयो कि स्वास्थ्य चौकीतिर लिएर जानुभयो कि हस्पिटलतिर लिएर जानुभयो कि?
एकदम स्वास्थ्य चौकीतिरै भन्नु पऱ्यो, जे होस् राम्रै भयो, नर्मलै भयो एकदम।
है, नर्मल भयो।
सबैको आशीर्वाद माया सपोर्टले एकदम सबैजनाले धेरै।
वरपर छिमेकी पनि टाढा टाढा छन्, धेरै नजिक छैनन्। अब सुत्केरी हुँदै गर्दा त तपाईँ आत्तिनु पनि भयो होला नि सुत्केरी व्यथा लाग्दा त।
हजुर सर, एकदम आत्तियो नि। अब के गर्नु, अब सुत्केरी हुने बेलामा अब छोरी मान्छेको जातै अब भनौँ न एउटा गाह्रो अवस्थै त्यो बेलामा हो, अरूभन्दा पनि, अरू बेलामा भन्दा पनि धेरै अब एकदम त्यो बेलामा लास्टै टेन्सन हुँदो रहेछ है। हुन त दुईवटा छोरी पछाडि छोरा भएको छ होइन, तिनवटा भयो।
छोरै जन्माउनु छु भनेर जन्माउनु भयो कि छोरी भए पनि ठिकै छ भनेर जन्माउनु भयो?
मेरो हिसाबमा अब
हुन्छ नि त, त्यो छोरा जोड्ने आशाले गर्दा हो कि
एउटा आशा भनेको चिज चाहिँ अब तपाईँको मलाई त्यस्तो आशा त थिएन। अब छोरी भए पनि छोरै भए पनि अब जे भए पनि भगवान्ले दिएको वरदान हो भनेर एउटा मनमा सोचिरहेको थियो।
एउटा चाहिँ बनाइहालौँ, एउटा ट्राई गरिहालौँ भन्ने कुरा आयो।
हजुर, त्यही माथि झन् छोरा भयो। छोरा हुँदाखेरि चाहिँ एकदम खुसी, मभन्दा पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै खुसी हुनुहुन्छ, अब झन् खुसी हुन्छ होइन।
कालिमायाले कतिको के के खुवाउँदै हुनुहुन्छ नि दिनदिनै आजभोलि?
ए कालिमायाले त होइ घिउ कुखुरा त 11वटा छ भयो भने।
जम्मा गरेको पहिलेदेखि?
हजुर हजुर, जम्मा गरेर है 11वटा कुखुरा। अब अस्ति बजारबाट तिनवटा ल्यायो, घरमा 8वटा जति थियो, अझै खोज्नुपर्छ।
आम्मामामाम, आम्मामाम, यो वर्ष पुरै कालिमायालाई कुखुरै कुखुरा खुवाउने हो कि क्या हो?
हजुर, 3 महिना त लटरम्मै पार्ने हो कालिमायालाई, घिउ कुखुरा खोज्नु पऱ्यो नि होइन।
किन नि?
नहोइ बाउ भनेर, छोराको बाउ भनेर।
आमा हो नि उहाँ, अनि बाउ भनिदिनु भयो त तपाईँले।
हजुर, आमा हो नि त, अनि छोराको त बाउ उहाँ चाहिँ मेरो श्रीमती।
ए
हजुर,
भनेपछि यो वर्ष खुवाइदिने पुरै
वर्ष त सक्दैन होइ,
हो?
वर्षै खुवायो भने कङ्गालपति हुन्छ नि होइ। अब त्यस्तै अब 3 महिनासम्म चाहिँ म पेल्छु, त्यहाँदेखि चाहिँ हामी जे छ त्यही खुवाउँला नि होइन कालिमाया।
अङ्गल।
अब 3 महिना त पेल्नु पर्यो। अब यतिखेरको अवस्थामा पेल्नु सकेन भने भोलि पर्सि अलि गाह्रो हुन्छ भनेर चाहिँ अब बल गर्दैछु मैले। यताउता नानीको थाङ्ना धुने, ए लुगा पानी ल्याउने, यताउता ए गरिरहेको छ। अब बिचरा सकेको काम गरेको छ, यसो साङसुङ बढाल्नुहुन्छ, त्यति त गर्नु पर्यो।
पर्यो है।
हजुर सर।
अनि बच्चाको थाङ्ना यताउति कपडा पनि आफै धुनुहुन्छ?
अबै तपाईँको त धुनु परेको नि आमा, बिहान एक डोका, बेलुको एक डोका नानी, यो अब दुईवटा छोरीको, उहाँ कालिमायाको पनि मेरो पनि आफै धुनु पऱ्यो नि सर।
कालीमायाको पनि धुनुहुन्छ?
को छ त खोइ मेरो। हजुर
हो र उर्मिला बहिनी त्यस्तो धेरै माया गर्नु हुँदो रहेछ श्रीमानले त है।
हजुर,
कतिको खुसी हुनुहुन्छ त भाइ है?
धेरै खुसी छु। हजुर
यदि बुझगी श्रीमान पाउनु है,
हजुर।
प्रशंसा गर्नुभयो नि त श्रीमतीले त।
हजुर हजुर, एकदम ए एकदम गर्व लाग्छ मलाई। अब श्रीमतीको माया पाएको छ, सपोर्ट पाएको छ। आफ्नो फ्यामिली सबभन्दा पहिलो सुरुमा आफ्नो फ्यामिलीको सपोर्ट हुनुपर्छ, सबैभन्दा ठुलो कुरो त्यो हो।
हो
त्यति भएपछि चाहिँ ढुक्कै हो, जे दुःख सुख जे जस्तो।
है। छोरा पाएपछि त म त करोडपति जस्तो फिलिङ्स आइरह होला है।
करोड करोड भन्दाखेरि रिङबाट चल्यो है मलाई त होइ, करोड चाहिँ होइन तपाईँको त त्यस्तै लाख लाख जस्तो गनायो भनेर अब। हजुर,
अनि यो छोरा पाएको खुसीको खबर पुरै गाउँ टोल छर छिमेकलाई भन्नुभयो कि भन्नु भएन नि?
सबैले थाहा पायो। हिजो आज लास्टै बिजी छ, त्यही त हो नि, थाङ्ना धुनु पऱ्यो यताउता पानी गर्दाखेरि। अब अर्को 15-20 दिन पछाडि चाहिँ तपाईँको लगभग एकदम एकचोटि चाहिँ भोज खुवाउनुपर्छ भनेको यसो ठिक पारेर राखेको छु। यत्रो तपाईँको छिरमिरे बोका, त्यो चाहिँ अलिक भोज खुवाउनुपर्छ भनेर चाहिँ सल्लाह गरेको छ है।
बा, कति किलोको हुन्छ त्यो चिरमिरे बोका?
त्यस्तै 18 किलो त होला, 18 किलो त होला। अब यस्तो 10 घर जति छ है, 10 घरमा यस्तै पार्टी गरिदिने, भोज खुवाइदिने।
पुरै पार्टी गरिदिने, भोज खुवाइदिने।
अब अरूको मात्रै कति खानु है, यतातिर अब छोराछोरी जन्मिनुहुन्छ है, यतातिर गाउँतिर भोज खुवाउनुहुन्छ, उहाँहरूले पनि हामीले पनि खुवाइदिउँ भनेर यसपालि ठुलो प्लान गरेको छ हामीले।
है, भनेपछि गजबको प्लान बनाउनु भएछ।
हजुर हजुर सर, खुसी हाल्यौँ एकदम।
ए खुसियालीमा होइन त? के भन्छन् वरपरका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ
एउटा छोरा चाहिँ हुनुपर्छ है मनिष, एउटा छोरा भनेको चाहिँ हुनुपर्छ।
भन्थे?
अब समाजको कुरा त्यही हो है।
अनि त्यही भएर नि बनाउनु भयो होला।
अब हजुर, त्यो एउटा भनाइ झन् मलाई जे भए पनि हुन्छ भन्ने एउटा मनमा सोच भयो है। अनि त्यहाँदेखि त अब तपाईँको छोरा हुँदाखेरि झन् समाज पनि एकदम खुसी भयो नि त। अहिले समाजहरू त्यस्तै छ नि त। अब छोराहरू प्रायः जस्तो अब छोरी छोरी मान्छेको धेरै हुँदा पनि अब छोराको आश गरेर चाहिँ छोराहरू धेरै जन्माउँछ होइन मान्छेले।
छोरै छोरा छोराछोरीको चाहिँ छोरी छोरी धेरै भएर अनि छोराको चाहिँ कहिले पनि आश नगर्नु होला, जे जस्तो छ दुईवटा तिनवटा भयो भने चित्त बुझाउनु होला।
जस तपाईँले योभन्दा पहिले छोरी छोरी हुँदाखेरि पनि चित्त बुझाएर बस्नु भएको थियो नि?
चित्त बुझाइ बसेको थियो अनि काली मायाले ट्राई गरौँ भनेर मात्रै हो।
ए हो र साँच्चै?
हो नि, काली मायाले ट्राई गरौँ यसपालि त खोइ गाउँतिर पनि हल्ला अलि मचेको छ, छोरा हुनुपर्छ, एउटा हात छैन, एउटा उयो छोरा भयो भने त अब एकदम हुन्छ नि त समाजमा एउटा ए फल्नाको त छोरा रहेछ भन्ने एउटा हुन्छ, तर मलाई त्यस्तो मनमा लाग्दैन। त्यही पनि छोरा भए त धेरै एकदम गर्व लागिरहेछ एकदम।
है?
हजुर
ओहो, भनेपछि छोरा बनाउनु पर्छ एक्चुअली, ट्राई जस्ट ट्राई गरौँ भनेर त काली मायाले भन्नुभएको छ नि।
हजुर, काली काली भाइ होइन, काली माया।
काली मायाले।
हजुर हजुर,
भनेपछि कहिलेकाहीँ श्रीमतीहरूका कुरा सुन्दा पनि राम्रै हुने रहेछ भन्ने खालको लागिरह होला नि त अहिले तपाईँलाई।
चिट्ठै परेको नि यसपालि त भनेर।
मनिषजीले त त्यसो भन्नुभयो त हो र उर्मिला बहिनी? एकचोटि चाहिँ ट्राई गरौँ, छोरै बनाउनु पर्छ भन्ने कुरा गर्नुभयो अरे भन्ने कुरा आयो त हो?
खै अब त्यसै।
अन्त लौ त ठिकै छ भन्ने कुरा सहमत हुनुभयो तपाईँ पनि।
हजुर एकदम, त्यसमा त अब हाजिर हुनै पर्यो भनेर अब यस्तो।
हाजिर लगाउनु भयो।
हजुर हाजिर हुनु पर्यो होइन। त्यहाँदेखि त अब ल हुन्छ नि त, अनुमान गरौँ त यसपालि अब जे जस्तो भए पनि लास्टै अब एकचोटि उयो छोराछोरी जे जस्तो भए पनि चित्त बुझाउनु पर्छ काली माया। अब चाहिँ यो भएपछि चाहिँ अब भयो, धेरै भए पनि अब छोराहरूलाई अब जन्मेर मात्र हुँदैन, लुगाफाटाहरू किनिदिनु पऱ्यो होइन, यताउता सबै कुराहरू मिलाउनु पर्दा त गाह्रो हुन्छ भनेर चाहिँ अब लास्टै एउटा गरिदिउँ भनेर।
जस्ट ट्राई गर्नुभयो, नभन्दै छोरा हट्याउनु भयो होइन?
हजुर हजुर हजुर, दुई बहिनीको बिचमा छोरा आउँदाखेरि एकदम बहिनी दुइटा पनि खुसी एकदम धेरै।
हो है?
हजुर दिदी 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 सरी है, दिदी दुइटा दिदी पनि खुसी।
ओमो, दुईवटा दिदीहरू पनि खुसी।
अनि भाइ आएको छ।
छोराको नाम चाहिँ के राख्ने हो मनिषजी?
काली माया र मेरो नाम मिसाएर मनुराज राखेको।
मनुराज भनेको?
मनुराज भनेको यमबाट म भयो अनि नु भने उर्मिला हो हुँदै काल।
भइन भइन, मिसेन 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 नि, कसरी राख्ने?
हजुर हजुर, काली माया चाहिँ यो अब टिकटकतिर मात्रै हो, उर्मिला अनि मनु भने त यो हुन्छ है, त्यही भएर दुई चाहिँ आमा बाबाको नाम।
ए नु नु नुको लास्टमा यु चाहिँ आयो।
हजुर हजुर, मनुराज।
मनुराज, मनुराज के
हजुर, मनुराज लामा।
हो?
हजुर,
नाम पनि फिक्स गरिसक्नुभयो, सल्लाह गरिसक्नुभयो।
फिक्स डाक्टर त अब बनाउनुपर्छ भोलि, अब हस्पिटलमा नामै मनुराज राखेको छु सर।
ए है, अनि त्यही त क्या, अब नाम पनि उ गर्नु सक्नु भएछ होइन? यो सल्लाह चाहिँ कतिखेर हुन्छ तपाईँहरूको, यो विवाह गर्ने सल्लाह चाहिँ? या सरी माफ गर्नुहोस्, यो बच्चाको नाम राख्ने, नाम यसरी राखौँ भन्ने खालको सल्लाह चाहिँ कतिखेर हुन्छ
मैले त 6 महिना अगाडिदेखि राखेको थिएँ।
हो र?
हजुर,
अनि छोरा भएपछि यसो गर्ने, छोरी भएपछि यसो गर्ने भन्ने शर्त राखेको थियो कि थिएन तपाईँहरू?
सबै छोरीहरूको चाहिँ मैले नाम राखेको हो, एउटाको आशा एउटाको सुनिला। अनि छोरी भयो भने चाहिँ मनु राख्नुपर्छ, छोरा भयो भने मनुराज राख्नुपर्छ भनेर।
ओहो, पहिले सल्लाह भइसकेको थियो है।
हजुर हजुर, सल्लाह गाउँले मान्छे सल्लाह त अगाडिदेखि नै चालु गरेर राखेको हुन्छ होइन। अब त्यही हो सर।
ओहो, अचम्मकै कुरा सुनाउनु भयो। अनि छोरा हुन्छ भन्ने कुरा कन्फर्म कतिको लागेको थियो नि?
ए यसपालि छोरा हुन्छ, छोरा हुने बेलामा चाहिँ तपाईँको सपनामा बारी जोतेको देखेँ क्या मैले। बारी त जोतेको जोत्या छ होइ, जोतेको जोत्या छ, कहिले फल्नाको जोत्यो भने गोरु त छैन मेरो त होइ। तपाईँको सपनामा त लैक्क लै बारी जोत्ने होइ, कहिले धाराबाट पानी खाने देख्छ। आचेले अनुमान गरौँ है, गाउँतिरको मान्छेको कुराहरू सुन्दाखेरि बारी जोतेको सपना देख्यो भने छोरा हुन्छ अरे भन्। अब सपनाको पनि त्यति भर नपर्ने मान्छे अहिले चाहिँ ठ्याक्कै एकदम हो रहेछ।
त्यस्तो सपना देख्दाखेरि चाहिँ भन्नुहुन्थ्यो उर्मिलालाई कि यस्तो सपना देखेँ छोरै हुन्छ होला हाम्रो भनेर कहिले काहीँ कुरा गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
त्यस्तो त गर्थेन, अब मैले त त्यत्तिकै राखेको थिएँ। अनि छोरा भइसकेपछि चाहिँ मैले भनिदियो, अब हलो जोत्याएको थियो बारीतिर सपनामा होइन। अनि
अनि उर्मिलाले त के देख्नुहुन्थ्यो नि सपनामा?
खै सपना त मैले त थरी थरीकै देख्छ।
हो, छोरा हुने भयो भने त यस्तो यस्तो सपना देख्छन् रे गर्भवती महिलाहरूले भन्छन् त।
खै म त धारामा पानी थापेको पनि देख्छ, कुवामा पानी भरेको पनि देख्छ। कुवामा पानी भरेको देख्यो भने चाहिँ छोरी हुन्छ भनेको रहेछ मान्छेहरूले, तर होइन रहेछ त्यो सपना।
होइन रहेछ।
मलाई चाहिँ
ल सपना फरक परेछ है, उहाँको चाहिँ सपना लाग्दैन रहेछ नि त, अनि तपाईँले चाहिँ लाग्छ भन्नु रहेछ।
गयो
म छोरा भएर होला बारी जोतेको देख्यो, अब छोरी भएको भए चाहिँ अब लुगा पान्छु बिहान।
अह
खै के हो
ल ठिक छ, अत्यन्त रमाइलो कुराकानी गऱ्यौँ है तपाईँसँग।
हजुर
त्यो सपना त के के देख्छ देख्छ।
साँच्चै यस्तो कुराकानी गर्न खुब राम्रो लाग्छ क्या, तपाईँ अर्ग्यानिक बोलिदिनुहुन्छ, मिठो रमाइलो गरिदिनुहुन्छ, तपाईँको बोलीमै एउटा हँसाउने खालको कला जादु छ, त्यही भएर पनि रमाइलो कुराकानी गऱ्यौँ। अब भने अलिकति सिरियस कुराकानी गर्छौँ, तपाईँको विगत र अहिले सबै कुराहरूलाई अलिकति राम्रोसँग कुराकानी गर्छौँ।
हजुर हजुर
अब पछिल्लो समय त तपाईँ टिकटकबाटै उदाउनु भएको हो, टिकटकबाट हामीले सबै कुराहरू हेरिसकेपछि घरमा आयौँ, घरमा आइसकेपछि तपाईँको सबै कुराहरू बुझ्यौँ, जीर्ण अवस्था थियो, अब अहिले त ठिकै छ जस्तो पनि छ, के छ अहिले चाहिँ?
हजुर हजुर हजुर, एकदम सबै ठिकठाकै छ अहिलेसम्म त। धेरै सबैको सायद टिकटकबाट नै सबैजना दाजुभाइ दिदीबहिनीहरूले माया गरेर सपोर्ट गरेर चाहिँ धेरै कुरा त उहाँहरूको सबै नेपाली दाजुभाइ देश विदेशबाट छरिराख्नुहुने सबैजनालाई नमस्ते नमस्कार है। सबैजना दिदीबहिनी दाजुभाइ तपाईँहरूको माया सपोर्टले गर्दाखेरि चाहिँ धेरै राम्रो भइरहेको छ होइन। धेरै भन्नाले एउटा सबैले चिन्नु भएको छ। अनि उहाँ सरलाई पनि धेरै धन्यवाद, हाम्रो सरलाई पनि
धन्यवाद तपाईँलाई पनि।
यही भन्न चाहन्छु, सबैजनाले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई यही भन्न चाहन्छु सबैको।
अब मनिषजी, तपाईँ अझै पनि तपाईँको यो ऐलानी जग्गा हो, नम्बरी होइन, आफ्नो नामको जग्गा छैन होइन?
हजुर सर,
कमाइ अब हुन्छ नि त, यो बारी खेतजोत गरेर अलिकति जमिन जग्गा उता अनाज त उब्रे उ गर्ला, तर दैनिकी अब लगभग अब तपाईँले अर्को छोरा पनि जन्माउनु भयो, अब 4जना हुनुहुन्थ्यो, अब 5जना हुनुभयो, अब दैनिक जीविकोपार्जन गर्न पनि गाह्रो हम्मे हुन्छ नि त।
हजुर हजुर सर, हजुर
अब आफ्नो जायजेथा भएन भने र आफू सपाङ्ग भइएन भने अलिकति गाह्रै हुन्छ क्या, होइन भन्नु त? अब कसरी चल्दैछ आजभोलि दिन चाहिँ, कसरी खर्च अवस्थाहरू जुटाउँदै हुनुहुन्छ,
एकदम सर। खर्च वर्च भन्दाखेरि अब जे होस् म हरेक कामहरू गर्छु, मकै छर्ने यताउता, अब कुखुरा बाख्राहरू पाल्छु, यसो अलिअलि बेच्छु।
के गर्नुहुन्छ, के गर्नुहुन्छ?
अनि भ्याएको बेलामा समय मिलेको बेलामा अनि यसो टिकटक लाइभतिर बस्नुहुन्छ, बस्छु अनि सबैजनाले सपोर्ट गर्नुहुन्छ, त्यसरी नै चलिरहेको छ।
त्यसो चलिरहेछ है।
हजुर
आजभोलि त युट्युब पनि भिडियोहरू पनि राख्न थाल्नु भएको छ, राम्रो मान्छन् दर्शकले, धेरै माया गरिदिन्छन् होइन?
हजुर हजुर, एकदम धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि कति भनौँ न विदेशतिर नेपालतिर हुनु दाजुभाइहरूले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ, युट्युबबाट नै नम्बर मागेर भाइलाई यति उति खर्च पठाइदिन्छु भन्नुभएको छ।
ए पठाइदिनुहुन्छ है।
एक दुईजना दिदीहरूले चाहिँ पठाउनु भएको थियो, उहाँहरूलाई धेरै धन्यवाद। यो
कहाँ कहाँबाट नाम यसो भन्न मिल्छ भने भनिदिनुहोस् न, उहाँहरू दिदीहरू पनि कति खुसी हुनुहुन्छ होला
मोबाइलमा थियो, याद भएन दिमागमा, मोबाइलमा थियो, एकदम मनमा राखेको छ मेरो दिदीहरू दाजुहरू सबैजनालाई एकदम मोबाइलमा सेभ थियो उहाँहरूको नाम, मैले स्क्रिनसट गरेर पनि राखेको हुन्छ।
है। मोबाइलमा थियो।
कतिपय दाजुभाइहरू दिदीबहिनीहरूले धेरै सपोर्ट गर्ने दाजुभाइ अनि सबैजना नेपाली दाजुभाइ हाम्रा दुर्गम क्षेत्रबाट काठमाडौँ जुनसुकै कुनाबाट हेरिराख्नुहुने सबैलाई धेरै धन्यवाद, धेरै धन्यवाद। यति धेरै माया पाएको छु होइन।
कस्तो छ मनोजजी, पहिलाको हामी तपाईँलाई हामीले लिनुभन्दा पहिलाको अवस्था र अहिलेको अवस्थामा के फरक छ कि नै?
पहिलाभन्दा धेरै फरकै भन्नुपऱ्यो सर अहिले त। पहिला त धेरै गाह्रो थियो, म होइन तपाईँको एक गिलास चामल ऐँचो पैँचो गरेर खाने मान्छे हो म होइन। तपाईँको तेल नुन कुखुरा बटाया पाल्ने, कुखुरा आदिया पाल्ने, तपाईँहरूलाई थाहा छ कि छैन सर है? कुखुरा बाख्राहरू आदिया पाल्ने, कसैले त पत्याउँदैन पनि, कुखुरा चाहिँ पत्याउँथ्यो, बाख्रा चाहिँ एउटा हात छैन, घाँस कसरी काट्छ यो मान्छेले भनेर मान्छेले बाख्रा पनि दिन्थेन कि। पछि आफूले सङ्घर्ष गर्यो, सङ्घर्ष गर्दा गर्दै मैले यो टिकटकहरू बनाउँदा पनि तपाईँको सर दाउरा बेचेर होइन, दाउरै बोकेर पनि यसरी लाइभ देखाएर पनि हिँडिरहेको थिएँ कि म चाहिँ फल्ना ठाउँमा दाउरा लग्दैछु है दाजुभाइ हेर्नु होला भनेर रमाइलो कुराहरू गर्दै गुनासो दुःख नपोखाइकन होइन, त्यही कुराहरू चाहिँ रुचाएर सबैले माया गर्नुभएको।
तपाईँ त्यही त, अब तपाईँभित्र धेरै पीडाहरू थिए, जब हामी आएर यहाँबाट तपाईँको कुराकानी राखेपछि धेरै दर्शकहरूले थाहा पनि पाए तपाईँका पीडा, तपाईँका भोगाई, तपाईँका अभावहरू।
हजुर सर,
तर तपाईँ त्यत्तिको पीडामा भएको मान्छे पनि जहिल्यै हँसाएर बस्ने किन हो?
यस्तो सर अब गुनासो देखा अब भनौँ न एउटा रुएर हिँड्नु पनि नहुने नि त। अब तपाईँको रुएर पनि अब कति रुनु होइन, अब रुयो भने मान्छेले अब यस्तो उस्तो भन्छ। अब त्यो बेलामा अब भर्खर भर्खर भनौँ न, पहिला त्यो बेलामा अब कसलाई देखाउँ त रुवाउनु, आफ्नो रुने मान्छे, मेरो रुने सुन्ने मान्छे नै थिएन त। आफूले सकेको सङ्घर्ष गर्नु पऱ्यो, रुएर मात्रै भएन, आफूले मिहिनेत गर्नु पऱ्यो होइन। केही हार नखाइकन चाहिँ आफूले दुई छाक मेरो परिवारहरूलाई पाल्नको लागि मैले दाउरा बेचेर पालिरहेँ। जब टिकटक एप्स आयो, त्यहाँदेखि सङ्घर्ष गर्दा गर्दै दाजुभाइ दिदीबहिनीहरूलाई माया गरेर टिकटक लाइभ बस्दा गिफ्टहरू दिनुभयो, त्यहाँबाट चाहिँ मलाई हल्का हुँदै आयो कि मलाई हल्का हुँदै आयो त्यहाँदेखि।
ए
तर म लाइभ बसेको बसेको पनि गर्दिनँ होइन, टाइम मिलेको बेला मात्रै बस्छु। अनि खेतीपाती यता पनि हेर्छु नि त म, खेतीपाती यताउता बाख्रा चराउने, घाँस काट्ने यताउता सबै त्योबाट अनि यताउता सबैजना भनौँ न त्यहीँबाट नै।
विवाह गर्नुभयो, उर्मिलालाई भित्राउनु भयो, त्यस पश्चात तपाईँ एक्सिडेन्ट अथवा वनमा बाख्रा चढ्दै गर्दाखेरि पहिरोमा लडेर तपाईँले हात गुमाउनु पुग्नुभयो।
हजुर
तर पनि यो समयसम्म आउँदाखेरि पनि उर्मिलाले तपाईँको साथ छोड्नु भएन, होइन? यो तपाईँको सफलता अथवा यहाँसम्म आउँदै गर्दाखेरि तपाईँको श्रीमती अर्धाङ्गिनीको पनि ठुलो हात छ, हो किन भन्नु त?
त्यो चाहिँ हो एकदम। अरू जस्तो भएको भए त सायद छोडेर जान्थ्यो होला, यसको एउटा हात छैन के बसौँ भन्ने एउटा त्यो ऊ पनि बुझेको हो नि त, उसको पनि मम्मी छैन होइन, सानोमा बित्नु भएको है।
जान्थ्यो होला।
भन्नुपर्दा यो दुःखको कुरा गर्दाखेरि अलिक सिरियस हुने होइन, धेरै माया गर्नुभएको छ होइन, श्रीमतीको साथ सपोर्ट छ, हामी छौँ होइन, त्यही हो।
यदि धेरैले भने अरे एउटा हात गुमाइसक्यो, अब कसरी पाल्न सक्छ तँलाई, अब छोडिदिए पनि भने अरे उर्मिलाले भनेर पछिल्लो समय कुरा पनि गरेका थिए। तर उर्मिलाले तपाईँको यो ठाउँसम्म आउनु, उर्मिलाले कति धेरै मेहनत गर्नुभयो, तपाईँको साथ छोड्नु भएन, होइन?
हजुर हजुर
दुःखमा सधैँ तपाईँको दुःखको भारी बोकेर हिँड्नुभयो। तपाईँले कति धेरै माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ, होइन भन्नु त श्रीमतीले?
हजुर एकदम धेरै सपोर्ट गर्नुहुन्छ, धेरै एकदम होइन। अहिले म त आफूलाई भाग्यमानी ठान्छु, यस्तो श्रीमती पाएको छैन, श्रीमती पाएको छु। धेरै आफूलाई एकदम गर्व, एकदम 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 धेरै खुसी लाग्छ, किनभने होइन साथ सपोर्ट एकदम दुःख सुखमा चाहिँ एकदम साथ दिने होइन, यताउता हरेक कुरामा हेल्प गर्ने, धेरै बुझेको छ।
है है।
त्यही त हो नि सर, अब के भन्नु होइन, एकदम।
उर्मिलाले थोरै सोध्न चाहे बहिनी, तपाईँलाई पछिल्लो समय कुरा गर्नुभएको थियो हामीसँग, अब एउटा हात छैन, एउटा हातले कसरी गर्न सक्छ र, अब तेरो जिन्दगी बर्बाद हुन्छ नानी भनेर धेरैले पनि भने दाइ, तर मैले श्रीमानलाई कसरी त्यसरी छोड्न सक्छु र भनेर कुराकानी गर्नुहुन्थ्यो। अभावका कुराहरू धेरै ल्याएका थियौँ हामीले, त्यस्तो अभावमा पनि दुःखमा पनि तपाईँले साथ दिनुभयो, सहयात्रा गरिदिनु भयो। आज मनिषजीलाई धेरै माया गर्नुहुन्छ, आफै पनि केही गरेर गर्ने अवस्थामा पुग्नु भएको छ, पहिलाको भन्दा अवस्था धेरै सुल्झिएको पनि छ, होइन?
हजुर
र तपाईँले पहिलाको र त्यो हुन्छ नि त श्रीमानलाई दिएको यो साथ सपोर्ट र यो ठाउँसम्म पुग्दै गर्दाखेरि कस्तो लाग्छ उर्मिलालाई?
एकदमै खुसी लाग्छ। अब पहिला धेरै दुःख पाउँदा भन्दा कस्तो धेरै मन सम्हालेर बस्थ्यो भने अहिले झन् धेरै खुसी लाग्छ। अहिले झन् जति दुःख पाए पनि हार खानु भएन यहाँसम्म।
खाना हुँदैन रहेछ,
हजुर, खानु हुँदैन रहेछ। अब अहिले यहाँसम्म।
दुःखमा आत्तिने सुखमा मात्तिने हुनु हुँदैन रहेछ भन्ने खालको लाग्यो भने लाग्दो रहेछ, होइन?
हजुर हजुर हजुर
अहिले के भन्नुहुन्छ, बेला बेला मनिषले धेरै माया गर्दै गर्दाखेरि कहिले आफ्ना मनमा मनका भावनाहरू तपाईँसँग सेयर गर्नुहुन्छ होला, के भन्नुहुन्छ?
हजुर
उर्मिला, सायद मैले तिम्रो साथ सपोर्ट पान्न थिएँ भने यस्तो हुन्न थियो होला आदि इत्यादि के भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ। अब तिमी नै नभएको भए यस्तो के अरे यस्तो अवस्थामा तिमी साथ दिने तिमी नभएको भए सायद के हुन्थ्यो होला, मर्न पनि सक्थ्यो होला भन्नुहुन्छ।
तपाईँ दुईजनाको फेरि सब जे कथा चाहिँ मिल्दो रहेछ, तपाईँको मम्मी पनि हुनुहुन्न रहेछ, उहाँको मम्मीले पनि सानैमा एक्लो छोड्नुभयो, होइन त मनिषजी?
हजुर, मेरो पनि सानोमै मम्मी बित्नु भएको चाहिँ थाहा छैन, बाबा चाहिँ 11 वर्षमा बित्नु भएको। त्यही हो सर, अब
आफन्त कोही थिएन, आफ्नो भनेर तपाईँको जिन्दगीमा उर्मिला आउनुभयो
आफ्ना एकदम आफन्त भगवान् भएर आउनुभयो श्रीमती मेरो होइन।
है।
हामी सानोमै मान्छु म, किनभने सानोमै विवाह भयो होइन हाम्रो।
श्रीमतीलाई भगवान् जस्तै मान्नुहुन्छ।
अब केही समयमा मेरो पनि एउटा हात गुम्यो, तर यति हात गुम्दा पनि एउटा हस्पिटलको बेडमा मेरो खुट्टा मुनि बसेर रोइरहन्थ्यो कि बिचरा, हात एउटा काट्दाखेरि। अनि मलाई धेरै गाह्रो हुन्थ्यो धेरै। ऊ पनि मेरो दुःखमा ऊ पनि रुनुहुन्थ्यो, मेरो सुख अलिक सुख भनौँ न एउटा खुसीमा ऊ खुसी हुन्थ्यो एकदम धेरै।
है।
एकदम धेरै राम्रो, एकदम गर्व लाग्छ आफ्नो।
धेरै माया गर्ने, साथ सपोर्ट गर्ने जोडीहरू कहिलेकाहीँ ठक्का ठक्क पनि पर्छ अरे नि, पर्छ कि नै?
हजुर, ठ्याक्क ठुक्क त परिहाल्छ, यताउता हुन्छ त्यो।
अलिक झर्किने चाहिँ को नि?
दुईजनै हो, हामी दुईजना बाघ बाघ राशि हो।
ए ए
एकैछिनमा त्यस्तो पिटर त्यो ढामढाङ डुङडुङ त्यो हानाहान त हुँदैन। हामी उयो म त बाहिर निस्केर बसिहाल्छ, चुप्लाएर बसेँ, एकछिन रिस मरेपछि भनौँ न होइन।
हुँदैन।
त्यही त हो नि।
रिस मरेपछि फेरि भित्र गएर उर्मिला कालीमाया भन्ने होला हो नि
भात पस्किने अनि खाइ, भात पस्किने, उसलाई पनि पस्किने, म पनि पस्किने, नबोल्ने। एउटाले उसले उहाँले भनौँ न, उसले पस्किन्छ अनि मलाई दिनुहुन्छ, बोल्दिनँ, एकैछिनमा मिलिहाल्छ। 2 सेकेन्ड त्यस्तै 5-10 मिनटमा त पुरै त्यही हो।
है।
त्यही अरू जस्तो धेरै चाहिँ हुँदैन, कहिले त्यस्तो वर्षमा एकचोटि यसो ठ्याक्क कुनै कुरामा त्यस्तै हो।
स्टोरी हुन्छ है
बाडाबुडी सबैको त्यस्तै हो भन्नु, ठ्याक्क ठुक्क नभए त हुँदैन अब, त्यही त हो नि।
है हुन्छ। जो साथ सपोर्ट गरिराख्नु भएको छ एकअर्काले होइन, यो साथ सपोर्ट सधैँ सधैँ रहिरहोस्, तपाईँहरूको परिवारमाथि कसैको आँखा नलागोस् होइन, र सधैँभरि उर्मिलाले जुन खालको साथ सपोर्ट गर्दै आउनु भएको छ, जिन्दगीभर यसरी सधैँ साथ सपोर्ट गर्नुहोला होइन, एकले अर्काको सपोर्ट गर्नुहोला।
हजुर हजुर एकदम।
तपाईँहरूसँग कुराकानी गर्न पाउँदाखेरि आफैलाई पनि छुट्टै खालको एउटा म्यासेज पाउँछु क्या।
हजुर
त्यही भएर पनि म लालबन्दी आउँदै गर्दाखेरि तपाईँहरूलाई भेटेर के छ कसो छ भनेर भेटेर कुराकानी राखेर मैले मात्रै होइन कि यो तपाईँ दुईजनाको जोडीको कारणले गर्दाखेरि अन्य दर्शकलाई पनि गतिलो म्यासेज जाओस्, श्रीमान श्रीमती बिच हुने सम्बन्ध कस्तो हुनुपर्दो रहेछ भन्ने खालको, श्रीमानले श्रीमतीले श्रीमानप्रति कति सपोर्ट गर्नुपर्ने रहेछ भन्ने खालको मेसेज जाओस् भन्ने खालको कुराकानीले पनि तपाईँ दुईजना कुराकानी राखेका हौँ।
हजुर
फेरि कुराकानी गर्दै गरौँला, रमाइला अनि यस्तै व्यवहारिक कुराहरूलाई जोडेर फेरि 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 पनि कुरा गरौँला। अहिलेलाई भने बिदा हुन्छौँ। धन्यवाद, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
नमस्ते।
धन्यवाद दाइलाई पनि।
धन्यवाद हजुरलाई पनि अनि सरलाई पनि धेरै धन्यवाद। अनि सबैजना मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, अघि नै पनि मैले भने, हजुरहरू पनि भगवान् हो मेरो दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूको माया सपोर्ट आशीर्वादले एकदम भनौँ न हाम्रो बाडाबुढीलाई धेरै माया गर्नुहुन्छ एकदम। अनि विशेष विशेष धेरै धेरै धन्यवाद हाम्रो सरलाई, बेबी सरलाई, यही भन्न चाहन्छु।
हस्, धन्यवाद है त।